सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले आयोगको निर्णय विरुद्ध पूर्व सभापति शेरबहादुर देउवा पक्षद्वारा दायर रिट हिजो खारेज गरेको हो। आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई मान्यता दिँदै विवरण अद्यावधि गर्ने निर्णय गएको 2 माघमा गरेको थियो। त्यसको पर्सिपल्ट देउबाका तर्फबाट पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रिट दायर गर्नुभएको थियो। 3 महिनापछि अस्ति र हिजो रिटमाथि अन्तिम सुनवाई गरेर सर्वोच्चले काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादलाई टुङ्गो लगाएको हो। तत्कालीन महामन्त्रीद्वय थापा र विश्वप्रकाश शर्माको अग्रसरतामा गएको 27-30 पुसमा काङ्ग्रेसको विशेष महाधिवेशन भएको थियो। 54% महाधिवेशन प्रतिनिधि सहभागी विशेष महाधिवेशनले 14 महाधिवेशनबाट निर्वाचित देउबा नेतृत्वको कार्यसमिति भङ्ग गरी नयाँ कार्यसमिति चयन गरेको थियो। दुवै पक्षले आधिकारिकताको दावी गरे पनि निर्वाचन आयोगले थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिएको थियो। केन्द्रीय कार्यसमितिका पदाधिकारी हेरफेर अद्यावधि गर्ने निर्वाचन आयोगको निर्णयमा कुनै कानुनी र कार्यविधिगत त्रुटि रहेको पछि सभापति थापाको हस्ताक्षरबाट फागुन 21 को प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ मनोनयन भई निर्वाचन समेत सकिएर राजनीतिक वैधता पाएको देखिएको पनि फैसलामा उल्लेख छ। रिट निवेदन गर्दाको अवस्थाबाट हाल सारभूत परिवर्तन भइसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउने भनी निकालिएको विज्ञप्ति तथा तत्सम्बन्धी काम कारबाही समेत बजार गरी पाऊँ भनी लिएको निवेदनको औचित्य समाप्त भइसकेको देखियो, सर्वोच्चको फैसलामा भनिएको छ। सर्वोच्चद्वारा देउबा पक्षको रिट खारेज गरेर गगन थापाको नेतृत्वलाई मान्यता दिएको छ।